बाटो कस्तो छ थाहा छ? हिलो आली गरे भन्छ नि, त्यस्तै छ। मैले चाहिँ सुनेको थिएँ अब 2 दिनमा पुगिन्छ खाङसार भनेर। 31, 32, 33, 34, 35, 37। दाइ खाङसार कति टाढा हो? ओहो राम्रो आइडिया जस्तो लाग्यो होइन। तालले म कति बेला पुग्छु के खाङसार? ओइ म त रिसाएर अब अगाडि बोल्दा पनि बोल्दैन म त। अझै हामी खाङसार पुग्न सक्छौँ है, किन यहाँबाट मैले बिस्तारै चलाएँ र हो, मैले बिस्तारै चलाएँ हो, मैले बिस्तारै चला हो। यहाँबाट चाहिँ मेरो घर जाने।
नमस्ते एभ्रिवान, म सुस्मिता अधिकारी अनि आज लिएर आएको छु नयाँ गन्तव्यको रोमाञ्चक यात्रा। स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ भ्लगमा। अनि तपाईँहरू पनि रेडी हुनुहुन्छ म सँगसँगै नयाँ ठाउँ जानको लागि।
अहिले चाहिँ हामी पुरै रेडी भइसक्यौँ है, अनि यहाँ आइसक्नुभयो। कति बजी जाने भने कति बजी आएको?
मैले त 6 नै बजी जाने भने हो।
6 पनि क्रस भइसक्यो। मैले चाहिँ होइन 5 बजीदेखि बोला, म त खाँदिनँ केही पनि। साथीहरू आजको राइड चाहिँ एकदमै स्पेसल छ, किनकि म फर्स्ट टाइम मनाङ जान लाग्दैछु, त्यो पनि मेरो ड्रिम प्लेस है। मनाङ र मुस्ताङ एकैचोटि जाने प्लान थियो, अस्ति नै पनि क्यान्सल भयो। अनि आज हामी जान लाग्दैछौँ मनाङ। मनाङ पनि त्यो पनि एक दिनमा खाङसार पुग्ने गरेर। म सक्छु कि सक्दिनँ थाहा छैन, सक्छु होला त मैले, सक्छु एकदम। पानी पर्ला पर्ला जस्तो छ बिहान बिहान उठ्ने बित्तिकै है। अब जे भए पनि जाने भने हामीले चाहिँ बाइक नै अघि यहाँ तल झारेर राखिसकेका थियौँ। म चाहिँ आज एकदम एक्साइटेड छु, किनकि मनाङ जान पाइरहेको छु। कहिलेदेखि जान्छु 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 भन्दा भन्दै क्यान्सल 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 हुँदा हुँदै आज चाहिँ निस्किन लागेको छौँ। सकेसम्म चाहिँ वहीँ पुग्ने प्लान छ, सब प्लान होइन पुग्ने नै भन्ने गर्दैछौँ। हामी चाहिँ घरबाट निस्केर पनि आइसक्यौँ है, यहाँ घर तल आइसक्यौँ। अनि दाइले चाहिँ RMZ चलाइराख्नु भएको छ भने मैले चाहिँ सुजुकी भेस्ट्रम एडिबीमा जान लाग्दैछु मेरो नयाँ बाइकमा। कस्तो अँध्यारो भयो क्या साथी, मलाई कस्तो चित्त दुख्छ यस्तो भयो भने। म यस्तो भयो भने जान नि कति झ्याउ लाग्छ, पानी नपऱ्यो हुन्थ्यो भगवान्। हामी चाहिँ राइडको लागि निस्किसक्यौँ घरबाट। अनि हामीलाई चाहिँ रोड कन्डिसन कस्तो छ, कहाँसम्म जानुपर्छ, कता कता बाटो, मलाई चाहिँ केही पनि थाहा छैन, सायद दाइलाई थाहा होला है। अनि त्यस्तै थाहा नभएको नभएको बाटो हिँड्न त मजा हुन्छ नि होइन। अनि अब देखिहाल्नुहुन्छ यस्तो छ बिहान बिहानै कस्तो हुन्छ। अब त उतै गइसकेपछि कहाँ पुगेर के हुन्छ थाहा छैन। अब घाम पानी घाम पानी हुँदै जानु पर्ला सायद, घाम पानी भए त हुन्थ्यो, पानी पानी मात्रै नपरे त। जे भए पनि एकदम एक्साइटेड छु, तपाईँहरूलाई पनि हेर्न मजा हुन्छ होला। आजको भ्लग कस्तो लागिरहेको छ कमेन्ट गर्न सक्नुहुन्छ है। तपाईँहरूले कमेन्ट गर्नुभयो भने भोलिको पर्सिको भिडियो बनाउन चाहिँ एकदम मजा आउँछ। अनि आज चाहिँ मैले अलि डिफ्रेन्ट नै केही गरौँ भनेर, जस्तै हामी राइड जाँदाखेरि कति टाइम लगाएर जान्छौँ नि त, बरु हामी फर्किँदा चाहिँ घुम्दै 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 आउने। अनि अहिले चाहिँ आज चाहिँ एक दिनमै पुग्ने भन्ने प्लान गरेको छौँ। हेरौँ सक्सेस हुन्छ कि हुँदैन, सकेसम्म सक्सेस गरौँ। फर्स्ट टाइम प्लान गरेको यस्तो होइन। मौसम सँगसँगै तपाईँहरूले पनि साथ दिनुभयो भने भ्लग गर्न एकदम बब्बाल मजा आउनेवाला छ साथीहरू। फेरि दाइलाई आज मस्ती छ नि, ब्याग स्याग सब मेरोमा बाँध्नु भएको छ, सब मेरोमा हालेको सामान जति चाहिँ, किनकि त्यसमा बाँध्ने ठाउँ नै छैन, फुल रेस्टहरू पनि केही पनि छैन नि त त्यसमा, त्यही भएर यसमा हालेर लिएर जाँदैछौँ। दुईजना मात्रै छौँ, तर थोरै थोरै सामान हालेको छौँ हामीले, धेरै यसपालि चाहिँ धेरै नहालेको, किनकि बोक्न पनि गाह्रो हुन्छ, पानी पऱ्यो भने लास्टै झन्झट हुन्छ भनेर। हामी चाहिँ सीताबाहिरबाट छिरेर धार्के निस्किने बाटो जाँदैछौँ, किनकि यो बाटो अलि शान्त छ नि त, सफा पनि छ, धेरै धेरै धुलो पनि उठ्दैन अनि कच्ची रोड पनि छैन। तपाईँहरूलाई पनि यो बाटो आउनु मन छ भने सीतापाइलाबाट छिर्नुभयो हुन्छ। सीतापाइलाको सेल्सबेरीभन्दा अगाडिबाट छिर्ने ठाउँ छ होइन। अनि त्यहाँबाट छिरेपछि त्यस्तो कन्फ्युजन बाटो छैन, त्यहीँ छिर्ने बेलामै दुईवटा बाटो छ, त्यो माथिल्लोपट्टिको बाटो आउनुपर्ने हुन्छ। त्यहाँबाट तपाईँहरू छिर्ने बेलामा चाहिँ माथिल्लोपट्टिको उकालोवाला बाटो आएर अनि सिधै धार्के निस्किन्छ। अरू गाडीहरू पनि छ, तर कता कता सीतापाइला के अरे धार्के निस्किने बाटो भनेर पनि लेखेको छ। यो बाटो सजिलो पनि छ, तपाईँहरूलाई पनि यो बाटो हिँड्नु मन छ भने आउनु सक्नुहुन्छ। मैले पहिला पहिला भिडियोतिर हालिसकेको भएर कम्प्लिट भिडियो चाहिँ बनाइनँ यसको लागि चाहिँ, त्यसको लागि चाहिँ तपाईँहरूले पहिलाको भिडियो हेर्नुपर्छ। हामी आज ठ्याक्कै कति बेला हिँडेको थियौँ भने यहाँ चाहिँ 3:13 भएको थियो भनेपछि अहिले त्यही अनुसारले हिसाब गर्नु पर्ला है त, यो घडी नि मिलाउनु पर्ला अहिले उता गएर। बिहानको टाइम भएर कति शान्त छ है, सफा, घाम पनि लागिसकेको छैन नि त, त्यही भएर त्यति धेरै गर्मी पनि भएको छैन अहिले चाहिँ हामीलाई। अनि बाटो पनि खाली खाली छ कि अहिले, बिहान बिहानै भएर होला है, अहिले एकछिनपछि त्यो पनि प्याक हुन्छ। यो साइड चाहिँ अलिक कमै हुन्छ। हामी चाहिँ अहिले ठ्याक्कै धार्के आइपुग्यौँ है। यतातिर रोडमा होइन कस्तो पेलेर आउँछ क्या ट्रकहरूले, लास्टै डर हुन्छ। यो ट्रकहरूलाई त के गर्ने होला, ओफो। ट्राफिकहरूले चिट काट्नु पऱ्यो क्या यस्तोलाई, हामीलाई होइन चिट काट्ने। अनि यिनीहरूले गरेर हामी छेउतिर हाल्दाखेरि हामी लड्दैनौँ। प्लिज एकछिन रुको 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 रुको, के अरे त्यहाँबाट त पुरै माटो झारिरहेको रहेछन् भाइ नि त। साथीहरू हामी चाहिँ गल्छी आइपुग्यौँ। हेलो भन त, बाइक यहाँले राख्यो भने त यस्तो फोहोर बनाएर राख्दो रहेछन् है। खै त शुभयात्रा भने खै ल चाहिँ हामी चाहिँ यहाँबाट निस्किसक्यौँ। यहाँ मेरो फोन थियो, हिजो पठाइदियो भनेको उसले बिर्सेछ त, अनि त्यही भएर अनि अहिले हामीले फोन रिसिभ गऱ्यौँ, किनकि मेरो भ्लग एडिट गर्ने फोन नै छैन क्या। साथीहरू अनि पुगिन्छ होला त हामी आजै खाङसार, के लाग्छ? लाग्यो 7 बज्यो, 8 9 10 11 12, ए अझै टन्नै टाइम छ हिँडौँ भने त कति घन्टाको बाटो हो। मैले चाहिँ सुनेको थिएँ अब 2 दिनमा पुगिन्छ खाङसार भनेर, भिडियोमा मात्रै देखायो नि त अहिलेसम्म। अब रियलमा त आफूले अहिलेसम्म आफू गएकै छैन त कसरी थाहा हुन्छ। अनि भिडियोमा हेर्दा पनि जुन भिडियोमा देखिरहेको थियौँ नि त्यो चाहिँ आज रियलमा पुरा गर्दैछु है। भिडियोतिर हेर्दा वाउ मनाङ भन्ने भएको थियो नि त, अब आज चाहिँ मेरो रियलमै मनाङ कम्प्लिट हुँदैछ। मैले भइरहेको छ है। राइड जानु भनेपछि त बिहान बिहान नै उठिँदो रहेछ 5 बजे, नत्र भने त अरू बेला त 8 बजे 9 बजे, अनि उठेर खाना नि पकाउने होइन, कति अल्छी गरिन्छ। आज दिनैभरि बाइक चलाउनेवाला छौँ हामी। मनाङ 300 किलोमिटर त होला है, 300 किलोमिटर होला, तर पिच रोड होइन नि त, कच्ची रोड छ जस्तो लागेछ मलाई, अफ रोड। यहाँबाट चाहिँ मेरो घर जाने। अब हामी सिधै मुगलिन पुगेर रोक्ने भन्नुभयो। अहिले बिहानमा शीतल पनि छ होइन, जति सकिन्छ जाउन म पनि ओके रेडी भनेर गइरहेको छौँ। अघि बिहानमा त म पानी पर्छ भनेर कस्तो डराइरहेको थिएँ होइन, अहिले त घाम पो लागिरहेको। पानी पऱ्यो भने लास्टै झ्याउ हुन्छ क्या, भिज्दै हिँड्न सिकसिक हुन्छ, लामो लामो बाटोमा त झन् कति गाह्रो हुन्छ क्या। यतातिर चाहिँ बिहान पानी परेर रोकिएको रहेछ जस्तो छ, किनकि पुरै रोड सोड सब चिसो चिसो छ। भर्खरैतिर रोक्यो होला है पानी पनि, धन्न रोकेछ यार। पानी पो आउन लाग्यो नि त, टेन्सन भयो फेरि, सोचे जस्तो हुन्न जीवन चाहिँ, कहाँ हुन्छ त नि। ए भर्खर मैले के सोचेको थिएँ, पानी पो आउन लाग्यो नि त, टेन्सन भयो फेरि, सोचे जस्तो हुन्न जीवन चाहिँ, कहाँ हुन्छ त नि। ए भर्खर मैले के सोचेको थिएँ। बाटो कस्तो छ थाहा छ? हिलो आली गरे भन्छ नि त्यस्तै छ। धेरै जसो मान्छेलाई त थाहा छैन होला हिलो आली गरे भने, जनालाई थाहा छ कमेन्ट गर्न सक्नुहुन्छ है। पुरै बाटो त त्यो सबै बाटो त्यस्तै नै छ क्या। ओ my God, बाटो के हो यस्तो, छ्या छ्या मम्मा हेत्तेरिका। अस्ति नै एउटा न्युजतिर आएको थिएन, रोडमा गएर धान रोप्यावाला के, त्यस्तै नै छ। अब यहाँ ल्याएर मैले पनि धान रोप्नुपर्छ कि क्या हो। अब त बर्खा लाग्यो, सधैँ पानी आउँछ है, कति ठाउँमा त पहिरो जान्छ, कति के हुन्छ। पुरै डर्ट बाइक त आधा डुबेको छ। हामी चाहिँ अहिले मुगलिन आइपुग्यौँ है, तर हामी मुगलिनमा नबसिकन डुम्रे गएर बस्ने भन्ने प्लान गऱ्यौँ। त्यो पनि ठिकै हो होइन, आज उहाँसम्म पुग्ने भनेपछि त अलि मेहनत पनि त गर्नु पऱ्यो नि मैले पनि, अनि त्यही भएर मलाई गाह्रो भएको छैन, रेस्ट चाहिँदैन भनेर हामी यहाँबाट निस्किसक्यौँ। यो बाइकको टप स्पिड पनि है त यहाँ यतैतिर गर्न हुन्थ्यो, अझै खाली खाली बाटो भएको है त। यतातिर स्पिड चेकिङ हुन्छ जस्तो लाग्छ मलाई। 20 21 28 29 31 32 33 34 35 37। अझै भोक पनि लाग्न लाग्न थाले जस्तो भइसक्यो है। मेरो मिरर हेर न, मेरो मिररलाई पनि भोक लाग्यो जस्तो छ, खाना ल्याउ ल्याउ भनिरहेको छ है। हामी चाहिँ अहिले डुम्रे बजार आइपुग्यौँ। ओ अब हामी चाहिँ यहाँबाट जाने अरे। यतातिर चाहिँ मेरो फर्स्ट टाइम है साथी, म अहिलेसम्म आएको छैन। अब हामी चाहिँ एकछिन ब्रेक सेक लिन्छौँ अनि त्यसपछि निस्किन्छौँ। डट मनपर्ने भएर डट बाइक जस्तै भएछ मेरो बाइक नि, एडिबी पनि हेर्न त ल। ए ब्याग पनि त्यस्तै छ हालत। तपाईँको मुख कस्तो भएको थाहा छ? अहिले लास्टमा देखाउँछु, पहिला म मेरो देखाएर।
खोइ मेरो नाक त के हो?
हिलेको म हिलो
तिमी त केही भएन।
तपाईँको मुख देखाउँछ है त। ल साथीहरू देख्न सक्नुहुन्छ, अहिले राख्नु देखेन।
मेरो अनुहार देखियो।
हामी चाहिँ एक दिनमा खाङसार पुग्ने भनेर निस्केको है। यहीँ आइपुग्न 3 घन्टा लाग्यो। अहिले चाहिँ हामी डुम्रेमा छौँ। डुम्रेमा आइपुग्नु कति बेर लाग्यो भनिदिनु त। तपाईँले ढिलो चलाएर हो किन?
मैले चाहिँ एकदम ढिलो चलाएको हो।
यहाँ डुम्रे आइपुग्नलाई 3 घन्टा लाग्यो, किनकि पानी पनि परिरहेको थियो नि त। अनि त्यसले गर्दा हिलो थियो बाटो, यस्तो हिलो थियो होइन, खेत रोप्ने बेलामा बनाउँदैन नि हिलो आली गर्न लागेको जस्तो, त्यस्तै नै थियो। अनि त्यही भएर हामीलाई चाहिँ अलिकति धेरै नै टाइम लाग्यो यहाँ आइपुग्नलाई। मैले बिस्तारै चलाएको र
अँ
हो, मैले बिस्तारै चलाएको, मैले बिस्तारै चला हो।
अँ
होइन, मैले बिस्तारै चलाएन, बाटै त्यस्तो छ क्या आज। मैले बिस्तारै चला हो। बल्ल होइन, बल्ल। ल ठिक छ, अब चाहिँ हामी यहाँ चिया सिया खाजा साजा खान्छौँ, तर निस्किहाल्छौँ अब यहाँबाट। म चाहिँ अब खाजा साजा खाएर पनि निस्किसक्यौँ है, एकछिन बस्यौँ। अनि अब हामी यहाँबाट बाइकको के अरे दाइको चेन लुज भएको थियो, टाइट गऱ्यौँ। अनि अब हामी चाहिँ यहाँबाट जान्छौँ। सबैजनाले अहिले एउटा स्टोरी हालेको थिएँ, पुग्न सकिन्छ कि सकिँदैन भनेर, सकिँदैन भन्नुभएको छ। खै मलाई पनि थाहा छैन, अब नयाँ बाटो नयाँ ठाउँ सबै चिज नयाँ छ। अब सकेसम्म चाहिँ पुग्ने कोसिस गरौँ, नसके त अब के गर्न सकिन्छ र। अहिले चाहिँ हामी यहाँबाट खाजासाजा खाएर पनि निस्किसक्यौँ। दाइ पछाडि हुनुहुन्छ, म अगाडि अगाडि हिँड्दैछु है। बाटो कतिको गाह्रो छ कुन्नि खै, पानीले अलि बिगारेको छ जस्तो छ। अघि भनिसकिहालेँ यहाँदेखि उता मेरो लागि टोटल्ली नै नयाँ बाटो हो भनेर। यो साइड चाहिँ म कहिले पनि आएको छैन है। अनि मनाङ जाने सपना थियो, पुरा गर्दैछौँ। अरूले हालेको भिडियोहरू हेरेर त देखिएको थियो कति छ ठाउँहरू है। त्यहाँ देखेको त्यो लेक अनि लेकबाट देखेको पछाडिको हिमालको भ्यूहरू, भ्यू देखेरै कस्तो जामजाम लागेको थियो है। एकचोटि गएर फर्किँदाखेरि चाहिँ त्यो बाटो कति छोटो लाग्छ, अनि फर्स्ट टाइम जाँदैछ अनि कति लामो लाग्छ नि है। अनि त्यही भएर हामी चाहिँ त्यस्तो हतार गरेर पनि हिँड्न चाहिँ हिँड्दैनौँ। अब बिस्तारै बिस्तारै जाउँ, पुगे सकेसम्म चाहिँ मलाई पुग्न मन छ, अझै पुग्न मन छ। सक्छु भनेर गयो भने पो सकिन्छ त, सक्दिनँ भनेर गयो भने त कहाँ सकिन्छ। कस्तो राम्रो बाटो हो के, साइड साइड सबैतिर हरियाली छ, बिचमा मात्रै पिच रोड के, आनन्द क्या। गर्मी पनि नहुने, पोल्दा पनि नपोल्ने, धुलो पनि छैन। अहिले हामीले ज्याकेट दुवैजनाले खोलेर ब्यागमा हालिदिएको नि, आनन्द भयो। ल साथीहरू, त सबैजनालाई स्वागत छ लमजुङ जिल्लामा, मलाई सहित, म पनि हो है। फेरि हामी चाहिँ अहिले बेसी सहर आइपुगिसक्यौँ है। अब यहाँ पेट्रोल सेट्रोल राखेर निस्किने रे, यहीँ राख्ने हो कि अगाडि राख्ने हो पेट्रोल चाहिँ। हामी बेसी सहर आइपुगिसक्यौँ। भने अरू बेला म यतिखेरै उठेर हिँड्थेँ होला राइड जाने बेलामा। सुन्दर बेसी सहरभन्दा अगाडि जाँदैछौँ है। अब त मनाङ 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 आयो आयो जस्तो लाग्छ, फेरि पछाडि फर्किनु पऱ्यो, टेन्सन भयो। चाहिँ फेरि फर्केर आउनु पऱ्यो किनकि पेट्रोल पम्प उता नि होला भनेर गएको होइन रहेछ नि। यस्तो सुन्दर बजारमा पेट्रोल पम्प हुनु नि। साथीहरू तपाईँहरू पनि आउँदै हुनुहुन्छ, मनाङ जान आउँदै हुनुहुन्छ भने चाहिँ यतै नै पेट्रोल हालेर जानुपर्ने रहेछ, उतातिर पेट्रोल नपाइने रहेछ। हामी चाहिँ गएर फर्केर आयौँ। हामीले चाहिँ यहाँ पेट्रोल राखेर अब निस्किन लागेको, ढिला भयो। बाटो त के हो यस्तो यो, ओइ फुल अफरोड छ त, अनि टाइम लागिहाल्छ नि होइन, किलोमिटर किलोमिटर मात्रै हिसाब गरेर हुन्छ। ओत्तेरिका कहाँ हाल्ने हो? हामी चाहिँ चामे जाँदैछौँ, चामे साइड जाँदैछौँ अब यहाँबाट, कहाँबाट रे यो बेसी सहरबाट अगाडि। अनि यहाँ चाहिँ कहीँ कहीँ चाहिँ पिच नभएको ठाउँमा चाहिँ एकदम अफरोड रहेछ क्या, थोरै थोरै ठाउँ भयो नि बेसरी गाह्रो हुने ठाउँ क्या। साथीहरू अनि मैले यो चाहिँ यो बाटो, यो टनेलवाला बाटो चाहिँ कति देखेको थिएँ क्या, जसको भ्लगमा पनि देखाएको थिएँ है। आज आफै आएर आफै टनेलमा बाइक चलाउँदैछु है त। ओए अब हामी यता जान्छौँ। ओइ झन्डै नमरे यार, बाटोमा के हुन्छ के अरे त्यसलाई के भन्छ, के हो माउसुली जस्तै हुन्छ नि एउटा मा।
झन्डै नखिच्या, डर लाग्यो मलाई। त्यसलाई मैले दुईचोटि आज यिनीहरू मैले दुई ठाउँमा देखिसकेँ क्या, अस्ति वहाँ पिच रोडमा पनि थियो। छिटो छिटो हिँड्नु न, छिटो छिटो हिँड्नु, किन बिस्तारै हिँड्ने? हँ के अरे मलाई किन कुर्न पर्यो? छिटो हिँड्नु छिटो, म आउनु सकिहाल्छु नि। अरे नि त पुरै गफ दिने। अब चाहिँ साथी हो पुरै अफरोड 55 किलोमिटर अफरोड भने त धेरै टाइम लाग्ला नि त होइन? रोक्दै जाँदै गइरहनु भयो बिचरा, मैले ल्याएन भनेर क्या, मैले ढिला चलाएको जस्तो लाग्यो आज मलाई। लड्यो bike. Okay hi mama, thank you thank you. हे पुरै हिल्लामै बनाएँ। लड्या बाटो त पुरै गज्याङ र गुजुङ छ त यार। आया अघि लडेर हिम्मत नै गयो, तर केही छैन, त्यस्तो एकचोटि लड्दैमा केही फरक पर्दैन होइन। वा त्यो भिरमा त्यहाँ तल चाहिँ कुन गाउँ हो जस्तो। हामी चाहिँ जगत भन्ने ठाउँ आइपुग्यौँ, टाढै डाँडाको बिचमा कस्तो राम्रो बजार रहेछ है, जगत लमजुङ। बजार नै रहेछ यहाँ पनि।
हामी चाहिँ अहिले बुङ झरना आइपुग्यौँ है, मर्स्याङदी 5। यहाँ देख्न सक्नुहुन्छ पारी खतरावाला झरना। यहाँबाट त बब्बाल देखिरहेको छ। वा कस्तो लाग्छ साथीहरू है, बाइक चलाउँदा चलाउँदा हातमा ठेलै उठिसक्यो ठेला। अनि त्यसपछि अघि म एकचोटि बाइकमा लडेको पनि है, अनि कोही कोही त अगाडि आइसकेको थिएँ, म एक्लै भएँ। धन्न त्यो इन्डियन दाईहरूले हेल्प गरिदिनु भयो। साथीहरू हामी चाहिँ बुङ झरनामा एकछिन खाजा खान रोकेको होइन, एउटा क्युट दिदीले मेरो भिडियो हेर्नुहुँदो रहेछ। हेलो दिदी, हेलो। सबैभन्दा धेरै चाहिँ उहाँले हेर्नुहुन्छ अरे दिदी, thank you so much. म त thank you दिदी, thank you.
त्यो बाजे किन नाचे हो कुनि त्यहाँ?
साथीहरू अहिले चाहिँ हामीले खाजा पनि खाइसक्यौँ। अनि अघि म लडेको बेलामा जुन दाइहरूले हेल्प गर्नुभएको थियो नि, उहाँहरू पनि आउनु भएको छ। उहाँले पनि युट्युब खोल्नु भएको छ अरे, धेरै 2015देखि सुरु गर्नुभयो अरे। अनि बिचमा चाहिँ गभर्मेन्ट ब्याङ्कमा जब गर्नुहुन्थ्यो अरे, अहिले जब छोडेर फेरि अहिले युट्युब नै कन्टिन्यू गर्न भनेर आउनु भएको रहेछ। कता कता घुम्नु भयो अरे। अहिले मनाङमा चाहिँ हामी सँगै भेट्यो। ल हेलो दाई, thank you so much,
Hello. Yes. So guys, this is Ajinkya from Mumbai, Maharashtra, India. So this is my ride to Nepal, and do follow me on YouTube, Lifestealer Ajinkya. Thank you so much, Sushmita ji. Thank you so much.
welcome. ल साथीहरू जो जसले पनि हेर्दै हुनुहुन्छ उहाँको युट्युब च्यानललाई पनि सपोर्ट गरिदिनु होला। उहाँले पनि भ्लग गर्नुहुन्छ अरे, मैले पनि हेरेको छैन, घर गएर हेर्छु है त। ल सबैजना सँगसँगै हेर्नु है त। Bye bye, bye bye. अघि म लडेको बेलामा दुईजना दाईहरू भेट्नु भएको थियो क्या, अनि त्यो दाईहरूले उठाइदिनु भयो। गाह्रो हुन्छ नि त एक्लैलाई मात्रै। यो मान्छे त यहाँ डर लागिरह, डर लाग्छ मलाई किन छोडेर। कत्रो कत्रो पहाडहरू के, यो पारितिरको पहाड देखेर त झन्
यहीँ बसौँ बसौँ त्यो झर्ना क्या, कस्तो यहाँको ठाउँहरू त कस्तो डेन्जर डेन्जर यार, भिड क्या, भिड पनि। के भने? नाइ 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 नाइ। हामी चाहिँ अहिले मनाङ भ्याली आइपुग्यौँ। यो ठाउँ को कसलाई थाहा छ? ओइ डेन्जर भिड है। मनाङको एकमात्र वाइन फ्याक्ट्री मनाङ भ्याली छ यहाँ, तपाईँले देख्न सक्नुहुन्छ। म चाहिँ वाइन खाँदिनँ, कस्तो हुन्छ थाहा छैन, तपाईँहरूले चाख्नु भएको होला। यहाँ आउनेले त खाइसक्नुभयो, उतातिर पनि को कोले खानुभएको छ कमेन्ट गर्न सक्नुहुन्छ। हामी चाहिँ एकछिन बस्छौँ, खाजासाजा खान्छौँ र अनि जान्छौँ। साथीहरू यो सब के गरे क्या, सिसा हालेको त अर्थै भएन नि सबै नै। ओ my God, स्टिकरले पुरै भरिएको छ त, बाँकी नै काहीँ पनि छैन, सब आफ्नो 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 स्टिकर टालेर। ओ my God, म पनि टाल्छु, मेरो लागि त ठाउँ नै छैन। ल यहीँ बनेको
यहीँ फ्याक्ट्री छ क्या सबै, आफ्नै हाइड्रो पावर पनि छ यहाँ।
वाइन फ्याक्ट्री हजुरहरूको। साथीहरू आजै हामी खाङसार पुग्न सक्छौँ है, किनकि अब त यहाँबाट धेरै लाग्दैन, 2-3 घन्टा लाग्छ अरे।
अब आकाश पनि क्लियर हुँदै
आकाश सब क्लियर भइसक्यो, सबै मौसमले पनि साथ दिइरहेछ हामीलाई होइन। साथीहरू मैले आज यस्तो मान्छे पनि देखेँ, उहाँले काम गरेको यहाँ कति वर्ष भयो अरे?
मेरो यो दोस्रो वर्ष।
दोस्रो वर्ष भइसक्यो अरे, उहाँले अहिलेसम्म वाइन पनि टेस्ट गर्नुभएको छैन अरे। मैले पनि गरेको छैन है। नगर्ने तपाईँ?
सेम।
नगर्ने? म चाहिँ हट लेमन खान्न है फेरि। Thank you. Wine लभर्सहरूको लागि रे है, यो हरियो कभर भएकोलाई कति पर्छ? चाहिँ हामी यहाँबाट निस्किने होइन, अब हामी सिधै कहाँ पिसाङ, अब पिसाङ भन्ने ठाउँमा जान्छौँ। पिसाङमा चाहिँ के के छ?
केही पनि छैन, खाङसारै जाने हो।
पिसाङमा नरोक्दैनौँ हामी। ल साथी हामी पिसाङमा नरोकिकन अब खाङसार जान्छौँ अरे। सिधै खाङसारबाट फर्किँदा फेरि चाहिँ हामी घुम्दै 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 आउँछौँ है त। के अरे भारताङ। अब चाहिँ हामी यो भारताङ भन्ने ठाउँबाट माथि जान लाग्यो। अब बिचमा चाहिँ पिसाङ भन्ने ठाउँ रहेछ है। अब गाह्रो भयो भने पिसाङ बस्ने भनेर जित गर्न पनि सक्छु, तर नबस्न पनि सक्छौँ। तर हामी आज वहीँ खाङसार नै जाने भनेर आयो नि त साथीहरू। अनि हामी आज पुग्नेवाला छौँ के खाङसार, के अरे खाङसार। अघि तर टाइममा निस्क्यो भने पुगिँदो रहेछ, तर गाह्रो चाहिँ गाह्रो नै छ। अब हामी पुग्छौँ। जान लागेको यहाँ भाइहरू पनि जाँदै रहेछन्, उनीहरू चाहिँ तिलिचो जान अरे, ट्रेकिङ जाने रे। त्यहाँबाट जानु लागेको। दाइ मान्नु होइन, आज कहीँ पनि फोटो खिच्न नि नमान्ने, भिडियो बनाउनु नमान्ने, अनि बस्या बेला त बनाउनु भइहाल्छ नि होइन। आज केही नै नगर्ने, आज केही नै नगर्ने, म त रिसाएर अब अगाडि बोल्दा पनि बोल्दैन म त। किन त्यस्तो गर्नु पऱ्यो त? अनि मैले सब भिडियोमा हेरेको थिएँ, अरू अरूको भिडियो हेर्दाखेरि कस्तो बाटो देखाएको थियो, अरूले पछाडिबाट खिचेको भिडियोहरू हेरेको थिएँ नि त, अनि बब्बाल लागेको थियो। लास्ट राम्रो भ्यूहरू एकदम बब्बाल रहेछ है। छेउमा हाल्नुपर्छ अब। ओत्तिरिका कसरी हाल्ने? ओइ हेत्तेरी मैले छेउमा छेउ भने सिधो लडाइहाल्छु। भिरदेखि चाहिँ यत्तिकै सातो जान्छ मेरो, झन्डै लडाइन। डरायो भने यस्तै हुन्छ क्या, म डराएपछि जहिले यस्तै हो। यस्तो चालले म कति बेला पुग्छु के खाङसार, रोक्दै हिँड्दै गरेपछि होइन। ऊ त्यो माथि डाँडातिर कस्तो राम्रो हो। त्यो शिवधारा जाने बाटो हो नि, शिवधारा जाने बाटोमा पनि यस्तै यस्तै टाइपको छ क्या माथिपट्टि साइडतिर। ल माथिबाट सिलिली खेलेर एकैचोटि तल आउने हो क्या। यो चाहिँ के हो? सोरुम गएको थियौँ कि, अनि सोरुम जाँदाखेरि सुशील दाइले एक दिनमा जाने गरेर थाहा भन्नुभयो होइन। अनि ओहो राम्रो आइडिया जस्तो लाग्यो होइन। अनि मलाई पनि जाम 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 जस्तो लाग्यो क्या, एक दिनमा पुग्न सक्छु कि सक्दिनँ भनेर क्या। नभन्दै एक दिनमा आउने निर्णय गरेर त आयौँ, तर खै हामी पुग्छौँ कि पुग्दैनौँ थाहा छैन। अझै टन्नै टाइम लाग्छ, पिसाङ भन्ने ठाउँै आइपुगेको छैन अहिलेसम्म। बाटो पनि कताबाट हो कुन्नि। ग्रिन लेक चाहिँ यहाँ तलबाट जाने रहेछ, हामी चाहिँ सिधै माथि गइरहेको छौँ है। आज घुम्यो भने फेरि भोलि रमाइलो हुँदैन नि त, त्यही भएर हामी चाहिँ फर्स्टमा माथि गएर अनि मात्रै तल घुम्नको लागि आउँछौँ। आज माथि सिधै खाङसार।
त्यो साइडतिर चाहिँ मुस्ताङ मुस्ताङ जस्तो देखिँदो रहेछ है। अलि अगाडि उतातिर चाहिँ मुस्ताङ पनि यस्तो ठाउँ चाहिँ मुस्ताङमा धेरै छ नि। अब माथितिर त त्यस्तै होला। साइडमा चाहिँ सबै स्याउ फुल्न लागिरहेको होइन, फल्छ। अब यो साइडमा हिमाल देखिरहेको छ, यतातिर पहाड। ओइ यो खुल्लेको फेरि यस्तो, वा कस्तो रमाइलो यार। तर हामी आज सुई सुई जाने रे, बस्ने हो कि। मलाई त आज यो बाटोमा के भइरहेको थाहा छ, कस्तो त्यो बजे जस्तो भइरहेको क्या, कोही बोले जस्तो अनि घन्टी बजे जस्तो फिल भइरहेको क्या। अघिदेखि भयो, अलिक अगाडिदेखि भइरहेको थियो कि, अहिले मलाई डर लागिरह, रोकेर बसेको अघि त। Welcome to Manang रे, उतै गर्नु होला। हामी चाहिँ अहिले मनाङ आइपुग्यौँ। दाइ खाङसार जान्छ? दाइ यहाँबाट जानु मिल्छ? बाटो चाहिँ यहाँ एकजनाले चाहिँ जानु मिल्दैन भन्नुभएको, एकजनाले मिल्छ भन्नुभएको छ। खै कहाँबाट हो, मिल्यो भने हामी यतैबाट जान्छौँ, नत्र भने फर्किनु पर्ने हुन्छ हामी चाहिँ यहाँबाट। बाटो चाहिँ रहेछ होइन, तर अलि अप्ठ्यारो रहेछ। हामी आइसक्यौँ। अब हामी चाहिँ खाङसार जान लागिरहेको, खाङसार पुगिन्छ अब सजिलै, आधी घन्टा त लाग्छ अरे। आरामले आइँदैछ क्या हो है, सजिलै आयो जस्तो लाग्यो मलाई त, त्यस्तो गाह्रो भयो जस्तो लागेन। अब यहाँ तल पानी त बच्चाहरूले खेले जस्तो खासङ मसाङ खासाङ मसाङ यता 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 छर्रेर बगेको त। दाइ खाङसार कति टाढा हो? हस् धन्यवाद। खाङसार नै आइपुगिसक्यो यार। 10-11 घन्टामा त सजिलै आउनु रहेछ, त्यही पनि मैले त्यस्तो स्पिड पनि कुदाएको छैन क्या। तर मान्छेहरूले चाहिँ पुग्दैन पुग्दैन भन्नुहुन्छ, सजिलै पुग्ने रहेछ। ए काठमाडौँबाटै एक दिनमा सजिलैसँग आइन्छ। साथीहरू अनि हामी चाहिँ यहाँ खाङसारको गेटमा आइपुगिसक्यौँ है। अनि यहाँ चाहिँ गेट बन्द रहेछ, अनि खोलेर फेरि लगाइदिनु पर्ने अरे। अनि यो गेट चाहिँ आफै खोलेर आफै लाउने हो अरे क्या। साथीहरू हामी चाहिँ फाइनल्ली खाङसार पनि आइपुगिसक्यौँ। खाङसारको गेट चाहिँ कट्यौँ, अब भित्र जान बाँकी छ। ल क्या रोकिदिएर यहीँ हो, हामी आइपुग्यौँ। अब 20 मिनट जाँदामै खाङसार आइपुगिसक्यौँ। धेरै बेर नलाग्ने रहेछ आउनको लागि चाहिँ, बिहान हिँड्यो भने बेलुका सजिलैसँग यहाँ आएर बस्न पनि सकिन्छ, आरामले आउँदा पनि हुन्छ, हतार गरेर आउनु पनि पर्दैन रहेछ। हामी 6 बजी हिँड्या हो, 6 बजी होइन 6 बजे त दाइ आउनुभएको थियो, अनि ब्याग स्याग प्याक गरेर हिँड्दा 6:15 जस्तै भएको थियो होला। सजिलैसँग आइपुग्यौँ। अनि यहाँको भ्यूहरू चाहिँ बब्बाल छ। अहिले चाहिँ हामी एकछिन रेस्ट गर्छौँ, अहिले त्यहीँ गएपछि मात्रै थाहा हुन्छ। म पहिला खाङसार देखाउँछु त, खाङसार लेखेको छ, फेरि विश्वास नलाउला नि त होइन। खाङसार, हामी चाहिँ खाङसार आइसक्यौँ। नेटवर्क सेटवर्क के आउनु रहेछ, यतिकै आनन्दले बस्ने। साथीहरू अहिले चाहिँ हामी खाना खाएर पनि रुममा आइसक्यौँ। अनि त्यसपछि तपाईँहरूलाई मेरो भिडियो कस्तो लागिरहेको छ अनि के सुधार गर्नुपर्ने छ कमेन्ट गर्नु होला। भिडियो आजको लागि यति नै, सबजनालाई बाई बाई, फेरि अर्को भ्लगमा भेटौँला।
के थाहा मनको कुरा हामीलाई के थाहा, केटा हेरेर बसेको छ। हेर्नु यहाँ बाटो हिँडे केटा धरी नछोड्ने भयो त।
के रे
त्यो जङ्गल हेर्नु न।
कहाँनिर हो? क्यामेरामा देखाउनु त।